फलामको ऊ चाहिँ बुस हाल्नुपर्छ क्या गेट राख्नलाई।
हजुर हजुर ल।
ए हजुर
त्यहाँ यहाँ त ठुलो गेट आउँछ नि त, यत्रो यहाँदेखि वहाँसम्म गेट हेर्नु त कत्रो हुन्छ।
अँ।
अनि ट्याक्क लगाएर फलामको बुस हाल्ने, यहाँबाट तेर्सो बनाएर फलामको डन्डीमा बुस फिट गरेर अनि त्यहाँबाट पल्ला खोल्नु पऱ्यो नि त यसरी यसरी
हजुर,
अँ।
होइन। यो दुईपट्टि यहाँबाट टक्क 4 इन्चीको इँटा लगाउनुहोस्, सट्ट यसलाई कभर गरेर चट्ट लिएर गएर उहाँ माथिसम्म नै लैजानुहोस्। अनि त्यो तपाईँहरूले माथि वाल लाउँदाखेरिमा यसलाई ध्यान दिनु भएन भने त्यो वाल र यो वालको चाहिँ लाइन मिल्दैन है,
हजुर। अँ।
एउटै हुनु पर्यो।
एउटै हुनु पऱ्यो नि त,
अँ।
त्यो इँटा लाउँदाखेरि होइन त सर,
चट्ट पारेर एउटै बनाउनुहोस्। अनि यतापट्टि पनि त्यही गर्नुहोस्, यहाँ पनि त्यही गर्नुहोस् है, 4 इन्चीको सट्ट घेरेर अनि यहाँबाट बुस हाल्ने, यताको गेट खोल्नुलाई यता यसलाई अलिकति फुटाएर बुस हाल्ने, अनि स्याट्ट लाएर त्यता पनि त्यही गर्ने, एउटाबाट छिर्ने एउटा निक्लिने।
चारपट्टि यसबाट छिर्ने, त्योबाट निक्लिने।
अनि यो किन राखे भन्नु होला नि, यो चाहिँ गाडीहरू आउनु पऱ्यो भने गुम्बामा गाडीहरू आउनु पर्छ नि त, त्यो बेला मात्रै खोल्ने यो चाहिँ, त्यो हिसाबले काम गर्नु।
हजुर, त्यो बेला मात्रै खोल्ने।
अनि
बढी चालु त यो र त्यो हुने भयो।
अँ।
यो मेन कुरो यो बुट्टालाई चाहिँ एकदमै फोकस गर्नुहोस्, यो बुट्टा भएन भने गुम्बाको गेटको अस्तित्व नै आउँदैन।
बुट्टा त हामी त जसरी पनि बनाउँछौँ है सर यो चाहिँ।
अब यो तपाईँहरूले बनाउनु त बनाउनुहुन्छ, यो अडिन गाह्रो हुन्छ। यसलाई तपाईँको चाहिँ त्यो ढलान किला हुन्छ नि, ठ्याक्क ढलान किला ल्याएर ट्याक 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 ढलान किला ठोक्दै अनि जाली हालेर, जाली नहाल्यो भने फेरि अड्दैन,
हजुर। हजुर हजुर।
यो कर्सर आमा ला हो यो होइन, यो हामीलाई
त्यो जाली हालेर मात्रै उ गर्नु।
होइन, उहाँले त यसको बारे माथिको अर्को डिजाइनको पो भन्यो, यो त मलाई यो मात्रै बनाउने भन्ने कुरो त थाहै थिएन त।
अब माथिको त
माथिको पनि होला भने उसले माथिकोमा फोकस गर्यो कि यसमा भन्दा।
माथिको बुट्टालाई चाहिँ फोकस गरेर हो।
हजुर, माथिको बुट्टालाई फोकस गरे।
अब के गर्नुहोस् भनेदेखि माथिको चाहिँ तपाईँले अब कङ्क्रिटबाट तान्न चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ, इँटाबाट तान्दा नि हुन्छ, इँटाबाट टक्क टक्क बाहिर निकाल्छ। यो चाहिँ गर्न थालेपछि त क्याचेकुचो गर्नु हुँदैन क्या, यत्रो यत्रो संरचना यहाँ बन्छ, अनि गेट टिक्रिक्कै एउटा गेट भयो भने त्यसले सो पनि दिन्न क्या, हो किन भन्नु त?
अँ।
बालुवा सिमेन्टको अलिकति घोला तल हालिदिएर अनि त्यो म पछाडि चाहिँ अनि अरू तयार भएको मालहरू हाल्नुहोस्। त्यो हालेपछि अनि भाइब्रेटरको निडिल तलसम्म पुग्नु पऱ्यो। अनि अब पिलर चाहिँ हाल्यो भन्ने भएपछि फेरि धेरैजनाको के हुन्छ भने घन्टी पछि मिलाउँला भन्छ, घन्टी पछि मिलाउने होइन, पहिल्यै फर्मामा घन्टी मिलाएर दुवै साइडबाट ट्वाक्क भए पछाडि अनि बल्ल ओके छ भनेपछि अनि काम गर्ने हो। पछि पछि बनाउँदा के हुन्छ भने पिलर भरिसकेको हुन्छ, अनि त्यहाँबाट चाहिँ त्यसलाई यताउता धकाल्दाखेरिमा अब फेरि भाइब्रेटर लाउनु कुरो भयो भने क्र्याक आइहाल्छ त्यहाँबाट है। त्यसले गर्दाखेरिमा पहिल्यै घन्टी सन्टी टक्क मिलाएर राखेर अनि ह्यामरिङ गर्ने, सिधेसी यता बाहिर बाहिर टोक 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 हानिदिएपछि तपाईँको त्यो बिचमा कस्तो कहिले काहीँ के हुन्छ भने ऊ यस्तो यो कर्नर कर्नरबाट गिटी छिर्या हुँदैन क्या होइन, त्यो गिटी अड्किया हुन्छ।
अँ। अँ। हजुर हजुर हजुर।
त्यो भयो भने टक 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 बाहिर ह्यामरिङ गरिदियो भने त्यो सानो सानो छिद्रा देखिन्छ नि, त्यो सबै बन्द हुन्छ।
अह, त्यो माल भर्ने बेलामा चाहिँ ह्यामरिङ हान्नु पऱ्यो बाहिरबाट अलिअलि।
त्यसो त्यो त्यो हमरले ट्याक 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 पारेर सबैतिरबाट हानिदियो भने त्यो के पनि बस्दैन।
अह।
अनि यो तलबाट तपाईँको चाहिँ फर्मा हालेको बेला के हुन्छ भने यो तल ग्याप हुन्छ, यहाँबाट त्यो स्लरी जति तल छिरिसकेको हुन्छ अनि गिटी मात्रै बाँकी हुन्छ कि, त्यसले गर्दा यहाँबाट त्यो तल झर्नु दिनु भएन, यहाँबाट तपाईँको बोरा सोरा हालेर टाइट पारेर त्यो मालहरूलाई बाहिर जानु दिनु भएन क्या, यो त यहीँभित्र बस्नु पऱ्यो नि त।
हजुर। अँ। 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 हौ।
माल बगेर गएपछि अर्थ भएन।
हो, त्यो माल बगेर गएपछि त्यो तपाईँको सिमेन्ट र बालो घोला त्यो स्लरी भन्छ त्यो चाहिँ बाहिर गइसकेको हुन्छ, अनि तपाईँहरू गिटी मात्रै बाँकी रहेछ छ्याक्रेको हुन्छ।
अनि कच्चा हुने भयो नि।
त्यो हिसाबले अलिकति ध्यान दिनुपर्छ।
हजुर।
र यसरी।